आयुष सिंह ठकुरी र एलिजे ज्यावलीको भविष्यमा विवाह हुन्छ हुँदैन जस्तो तपाईँको विश्लेषणले के भन्छ?
तपाईँको मन मिलिसकेपछि त्यहाँ कसैको केही लाग्दैन। म उनीहरूको प्रेम हेर्दाखेरि चाहिँ उनीहरूको बिछोड होला जस्तो मलाई लाग्दैन। एक थरीले चाहिँ उनीहरूको प्रेमलाई मन पराइरहेका छैनन्, जो धार्मिक अन्धोपन भन्छ के तपाईँको चाहिँ, जस्तो मुस्लिममा पनि हिन्दूमा पनि पण्डावाद भन्ने छ नि, अति हो, त्यो पण्डावादले चाहिँ यता पनि मन पराएको छैन र योभन्दा पनि बढी त अझै मुस्लिम पण्डावाद भन्छु कि म चाहिँ।
विरोधीहरू निस्के भन्छन् नि, विरोधीलाई के भन्नुहुन्छ तपाईँ?
अनि अर्काको प्रेममाथि भाँजो हाल्ने नाना थरीको कुतर्कहरू ल्याउनेलाई घाँस नखुवाए ती पशुतुल्य हुन् नि, त्यसलाई घाँस नखुवाए कसलाई खुवाउने?
तर यो जोडीले विवाह गर्दा चाहिँ कहाँ गर्दा जस्तो लाग्छ, दुबई, पाकिस्तान या नेपालमा? आयुष सिंह ठकुरी र एलिजे ज्यावलीको के हुन्छ अब भविष्यमा विवाह हुन्छ हुँदैन जस्तो तपाईँको विश्लेषणले के भन्छ यसमा?
अब के हेर्नुहोस्, दुईवटा म एउटा गहन प्रेममा छन् है, अब गहन प्रेममा छन्, बिचमा चाहिँ उनको
तर कति विरोधीहरू आइसके नि, आयुष र एलिजे भाइरल हुनलाई आएका भन्छन्, कतिले कुरा काट्न थालिसके होइन। हामीले हाम्रै भिडियोमा गएर हेर्दाखेरि कहिलेकाहीँ गाली गलोज पनि गर्छन् केही व्यक्तिले, के भन्नुहुन्छ?
होइन, मान्छे त विभिन्न थरीका छन् होइन। एक थरीले चाहिँ उनीहरूको प्रेमलाई मन पराइरहेका छैनन्, जो धार्मिक अन्धोपन भन्छ के तपाईँको चाहिँ, जस्तो मुस्लिममा पनि हिन्दूमा पनि पण्डावाद भन्ने छ नि, अति पण्डावाद हो, त्यो पण्डावादले चाहिँ यता पनि मन पराएको छैन र योभन्दा पनि बढी त अझै मुस्लिम पण्डावाद भन्छु कि म चाहिँ। मुस्लिम पण्डावाद, उग्र मुस्लिम चाहिँ विचारधाराका मान्छेहरूले बिल्कुलै त्यसलाई मन पराएको छैनन्।
शेखर सर, यो धार्मिक कुरा गर्दै जाँदाखेरि फेरि अर्को विवादमा आउला है, अलिकति होस गरेर बोल्नु होला।
होइन, म त भएको कुरा बोलेको नि, प्रमाणित कुरा बोलेको। म चाहिँ एउटा तपाईँको चाहिँ पोलिटिकल भावनाले मेरो हरेक भनाइको चाहिँ म जिम्मा लिन्छु र त्यसको चाहिँ म प्रमाणसहित प्रतिवाद गर्न सक्छु। यो मेरो नैसर्गिक अधिकार हो।
प्रमाणसहित प्रतिवाद गर्छु भन्दै जाँदाखेरि समाजमा फेरि त्यही कुराले द्वन्द्व सिर्जना हुन सक्छ नि त, त्यसलाई पनि त हामीले रोकथाम गर्नु पर्ला नि।
हो, समाजमा द्वन्द्व सिर्जना हुँदैन भनेर त म उग्रवादको विपक्षमा छु। म चाहे त्यो धार्मिक कट्टरता भन्छ नि, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो हिन्दू नै किन होस्,
तर प्रेममा जबसम्म कोही व्यक्ति भिलेन भएर आउँदैन नि तबसम्म त्यो प्रेमको मजा नै हुँदैन पनि भन्छ नि।
प्रेमको ट्विस्टमा त त्यस्ता कुराहरू हुन्छन् होइन। हामीले हिन्दी फिल्म, विभिन्न अब हलिउडकै फिल्महरू हेर्दाखेरि पनि त्यो खालको ट्विस्टहरूले एउटा सनसनी, एउटा मिस्टेरियस होइन, त्यो पैदा गरेर त हुन्छ। तर के हो भन्नला भने म चाहिँ लिबर्टीको पक्षधर भएको हुनाले म जात, धर्म, क्षेत्र, लिङ्ग भनौँ न यो हेरिँदैन। यसमा के छ भन्नला भने एकले अर्कालाई मन पराएपछि दुईवटा तपाईँको मन मिलिसकेपछि त्यहाँ कसैको केही लाग्दैन र त्यसलाई तोड्न हुँदैन, बुझ्नु भएन? दुईवटा मन मिलिसकेपछि उनीहरूको चाहिँ तपाईँको चाहिँ उनीहरूले आफूले
लड्का लड्की राजी तो करेगा क्या पाजी, होइन त?
पाजी होइन, उखानै छ नि है। म त यो बारम्बार भनिरहन्छु, मियाँ बिबी राजी त क्या करेगा पाजी भन्ने। म उनीहरूको प्रेम हेर्दाखेरि चाहिँ उनीहरूको बिछोड होला जस्तो मलाई लाग्दैन। यो यसको शुभ तपाईँको चाहिँ एउटा इन्डिङ भनौँ न, यो प्रेमको चाहिँ शुभ एउटा चाहिँ लक्षण चाहिँ म देख्छु।
शुभ सङ्केत।
एकले अर्कालाई हदैसम्म हेर्नुहोस् न, त्यहाँ पुऱ्याउन आएको हेर्नुहोस्।
एउटा मुस्लिम कन्ट्रीमा होइन सुन्नु है, दुबई भनेको एउटा मुस्लिम कन्ट्री, त्यहाँ पनि हाम्रो नेपाली भाइ आयुष, तपाईँको भतिज एलिजे ज्यावली दुईजना हात समातेर हिँड्दा पनि धेरैजनाले बयान गरे, वाह क्या जोडी, परिवारको जस्तो जोडी पनि भने नि कतिले।
अनि त्यही त हो त हो, परिवारको जोडी जस्तो एकछिन पनि नछुटिने त्यो चाहिँ देखिन्छ। र तपाईँको हेर्नुहोस् न, तपाईँको त्यो बिदा हुने बेला अन्तिम मोडमा उसले रोइरहेको, अनि आयुषले चाहिँ तिमी घरै बसेको हुन्थ्यो, यहाँसम्म आएर चाहिँ रोएर मलाई मुस्किल बनायो, मलाई अहिले जान चाहिँ अप्ठ्यारो पऱ्यो भनेर उसले चाहिँ उसको भनाइ प्रकट गरिरहेको, भावना प्रकट गरिरहेको देखिन्छ नि।
सुरुमा एलिजे आउनुभयो नेपाल, त्यसपछि आयुष सिंह ठकुरी दुबई जानुभयो, अब फेरि एक महिनापछि एलिजे नेपाल आउँदै हुनुहुन्छ भनेर चाहिँ यसरी बजारमा हल्ला आएको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ हजुर?
मलाई लाग्छ अब यिनीहरू यो जोडी धेरै छुटेर त बस्न सक्दैन। पुनः आयुष दुबई पनि जान सक्छन् र यो बिचमा चाहिँ एलिजे पनि मलाई लाग्छ एक दुई महिनाभन्दा यिनीहरू छुटेर बस्न सक्ने अवस्था म देख्दिनँ।
तर यो जोडीले विवाह गर्दा चाहिँ कहाँ गर्दा जस्तो लाग्छ, दुबई, पाकिस्तान या नेपालमा चाहिँ तपाईँको विचार?
त्यो अब अनुकूलता के हुन्छ होइन, अनुकूलताको हिसाबले मलाई के लाग्छ भने यिनीहरूले चाहिँ नेपालमा पनि गर्छन् र दुबईमा पनि गर्छन्।
उनको मामाले नै केही मिडियाहरूमा अन्तर्वार्ता दिएको थिएँ र मैले हेरेको पनि थिएँ क्या, उनको मामाले योसम्म भन्नुभएको छ उहाँ दुवै पक्ष राजी हुनुहुन्छ, केटाकेटी पनि राजी छन्, सम्भवतः उहाँहरूले विवाह गर्ने चान्सेस धेरै देखिएको छ भनेर उहाँको स्वयं मामाले पनि भन्नुभएको छ।
हो हो हो। र हाम्रो नेपाली भनौँ न, हिन्दू रीतले चाहिँ नेपालमा दुवै रीतले चाहिँ यिनीहरूले चाहिँ इन्जोय गर्छ जस्तो मलाई लाग्छ।
भनेपछि उहाँहरूले विवाह गर्दाखेरि दुईटा विवाह गर्नुहुने भयो होइन?
दुईवटा
एउटा विवाह मुस्लिम रितले, एउटा हिन्दूले।
रितले, हिन्दू रितले, त्यो अवस्था देखिन्छ।
दुईटा विवाह सम्भव हुन्छ?
किन उनीहरूले एकले अर्कालाई सम्मान गरिरहेछ नि।
दुईटा विवाह सम्भव हुन्छ होला त?
हुन्छ त, 5-7 वटा विवाह गरेर खैरीहरू यहाँ हिँडेको देखिन्छ, गुरुङ रितले गरेर देखिन्छ, नेवार रितले गरेर देखिन्छ, क्षेत्री ब्राह्मणको रितले गरेर देखिन्छ, होइन, उनीहरूको देशमा नै गरेर देखिन्छ। त्यो म धेरै देख्दछु। र यो जोडीको चाहिँ जुन एउटा सेलिब्रिटी पनि भएको हुनाले र यो निकै चर्चामा छ नि त, त्यसले गर्दाखेरि उनीहरूले दुइटै संस्कारको चाहिँ एउटा महत्त्व होस् भनेर उसले एकले अर्कालाई हामी सम्मान गर्छौँ भनेर चाहिँ तपाईँको चाहिँ त्यो प्रभाव चाहिँ समाजमा फ्याँक्न पनि दिन पनि चाहिँ दुइटै रितले गरेको राम्रो पनि हुन्छ। मेरो सुझाव पनि छ।
मैले सुनेअनुसार आयुषिङ ठकुरी र एलएजेको विवाहमा तपाईँ पनि जाँदै हुनुहुन्छ भने कता कता सुने, यो अलिकति क्लियर गरिदिनु।
होइन, निम्ता आए पक्कै पनि जान्छु, निम्ता आए जाने नि, होइन, किन जाने, नाच्न पऱ्यो नि।
100% जानुहुन्छ, नाच्नुहुन्छ? कसरी नाच्नुहुन्छ हेर्न सक्छौँ हामी आज?
अब यत्रो एउटा चाहिँ दुइटा प्रेम चाहिँ एउटा सफल भएको होइन,
होइन, ठ्याक्कै तपाईँ नढाँटी भन्नुहोस्, आज शेखरजङ रायमाझीले आज तपाईँ खुला किताब हुनुहुन्छ, आज तपाईँ नाचेको हेर्न चाहन्छौँ होइन?
होइन, अहिले त बाजा साजा केही छैन, होइन होइन होइन, ठिक छ।
यसरी नाच्नु हुँदो रहेछ भने दर्शकले होइन देखाइदिनुहोस्, तपाईँ खुला किताब हुनुहुन्छ, तपाईँ नडराउनुहोस् नेताज्यू।
तर धन्दा होइन, धन्दा नमान्नुहोस्, म अब एउटा नेपालीको छोरो भए हुनाले मैले जानेको त नेपाली तरिकाले नाच्छु म।
होइन, हामी नाचेको हेर्न चाहन्छौँ आज तपाईँ। कसरी कसरी हो, कसरी
अब हात हल्लाएर नेपाली तरिकाले कम्मर भाँचेर हात हल्लाएर नाचिन्छ कि होइन होइन।
हेरौँ न आज शेखरजङ रायमाझीज्यू, नेताज्यू होइन?
अहिले अब अहिलेको अवस्था त्यो छैन, मलाई पर्खिनुहोस्। अब यो नाच अहिले मैले देखाएँ भने त्यो बेला मैले नाच्दाखेरि चाहिँ त्यसको महत्त्व हुन्न। त्यस कारण त्यस बेलाको लागि म यो नाचलाई चाहिँ लुकाएर राख्छु, म प्र्याक्टिस गरेर नाच्नेवाला छु।
ए,
ल,
र अब केही विरोधीहरू निस्के भन्छन् नि, विरोधीलाई के भन्नुहुन्छ तपाईँ?
अब विरोधीहरूलाई त घाँस खुवाउने, अब यिनीहरूको उनीहरूको दुइटाको मन मिलिसक्यो। अब यहाँ विरोध गर्ने चाहिँ उदण्ड मचाउने होइन, हङ्गामा गर्नेलाई त घाँस खुवाउनु पऱ्यो नि त।
घाँसै खुवाउनुहुन्छ?
अब ती पशुको अवस्थामा भइसकेपछि के खुवाउनु
त्यो घाँसको नाम चाहिँ के होला? केही नाम त होला नि घाँसको पनि।
होइन, हाम्रो यहाँ पाइन्छ नि अब चाहिँ विभिन्न बारीका पाटामा होइन, बारीका पाटामा अनेक घाँस, नेपालमा घाँसको के गर्नु,
काठमाडौँमा त जङ्गलै छैन कतै पनि। भनेपछि तपाईँ बारीको पाटामा लगेर घाँस खुवाउनुहुन्छ उहाँहरूलाई?
घाँस खुवाइदिन्छु। अनि अर्काको प्रेममाथि भाँजो हाल्ने नाना थरीको कुतर्कहरू ल्याउनेलाई घाँस नखुवाए ती पशुतुल्य हुन् नि, त्यसलाई घाँस नखुवाए कसलाई खुवाउने त? त्यो प्रेम भएपछि त आत्मसात गर्न पऱ्यो नि, बाध्यताले ऊ गइरहेको छ त्यो देशमा गएर उसको प्रेम भयो, प्रेम बस्न सक्छ, प्रेमको कुनै सिमाना हुन्छ भनेदेखि चाहिँ प्रेम हुन्छ भने
ओहो, तपाईँ अहिले यस्तो प्रेमको कुरा गर्नुहुन्छ, जतिखेर तपाईँ 16-17 हुनुहुन्थ्यो त्यतिखेरमा त तपाईँ है उडेको भँगेरा पनि झार्नुहुन्थ्यो होला है?
होइन। त्यो त होइन। अब उमेर पुग्दाखेरि चाहिँ उमेर पुगिसकेपछि आँखा लाग्छ। म अहिले चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी आन्दोलनमा लागेको पनि 44 वर्ष भयो। 18 वर्षदेखि त म सडकमै छु। म के भन्न लागेको छु भने
तर 18 वर्षदेखि सडकमा भन्नुहुन्छ, तर तपाईँ खालि रेस्टुरेन्टमा मात्रै देख्छौँ नि हामी त, देखेनौँ नि हामी रोडमा तपाईँको कार्यक्रम गरेको त।
होइन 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 किन देखिँदैन, होइन होइन, मेरो आफ्नो टाइममा गरिसकेँ होइन। अब मेरो अहिले के छ भने बौद्धिकहरूसँग छलफल गर्ने, विभिन्न पार्टीहरूसँग हाम्रा यो संविधानसँग असहमत पक्षहरूलाई एक ठाउँमा ल्याउने एउटा ठुलो जिम्मेवारी हाम्रो काँधमा छ, बुझ्नु भएन। र यो देशमा भएको जति पनि तपाईँको चाहिँ व्यथितिहरू छन् होइन, विकृतिहरू छन्, ती कुराहरू औँल्याएर त्यो कुरामा हाम्रो चाहिँ तपाईँको देशलाई चाहिँ नेपाल आमाको सुन्दर मुहारको लागि चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भनेर लागिरहेछौँ। हामीले सेक्रिफाइस गरिरहेछौँ देशको लागि, बुझ्नु भएन। त्यस कारण ती सबैलाई चाहिँ एकतामा ल्याएर एउटा बलियो शक्ति निर्माण गरेर तपाईँको चाहिँ यो जुन एउटा चाहिँ तपाईँको चाहिँ एउटा व्यभिचारी, तपाईँको दुराचारी, एउटा चाहिँ अनैतिक, एउटा चाहिँ तपाईँ भ्रष्ट जुन एउटा तब्काहरू छ त्यसको विरुद्धमा नैतिकवान नेपाली, एउटा नेपालको चाहिँ स्वाभिमान, नेपालको गौरव उँचो बनाउने, हाम्रो जुन मौलिक मान्यताहरू छन्, हाम्रा पहिचानहरू छन्, यसको जगेर्ना गर्ने, राष्ट्रियतालाई बलियो बनाउने, राष्ट्रिय एकतालाई बलियो बनाउने काममा लागेका हुनाले मलाई अहिले केही पनि फुर्सद छैन। मेरो नजरमा देश छ, नेपाली दाजुभाइ छन् र होइन ऊ स्वाभाविक हुने हो।
आयुषिङ ठकुरी छन्।
अब एउटा नेपालीको छोरो भतिजो जस्तो केटो होइन, उसको पक्षमा म छु।